मैले कहाँ स्टन्ट गरेर म महोत्सवमा हिँडिरहेको छु, त्यो टिनमा भनौँ न, त्यो टिनवाला स्टेजमा चढेको भिडियो भाइरल हुन्छ भने मेरो गल्ती हो र? मैले गरेको प्रतिभाले, मैले गाएको गीतले, मेरो प्रस्तुतिले सारा दर्शक रमाइरहेको छ भने किन आपत्ति? दुःख लाग्छ टेन्सन दिँदा गाली खाइयो, टिनमाथि उफ्रिँदा डोरी बाटेर जान्छेउ र मायालु डाँडै काटेर, जान्छेउ र मायालु डाँडै काटेर। मैले चर्तिकला मात्रै देखाउन जाने मेला महोत्सवमा भएको भए आज 6 महिनादेखि म पश्चिम नेपालका महोत्सवमा व्यस्त हुन्थेन। कसैले पनि त्यो खालको आपत्ति, मालदाई टिनमा चढे, मालदाई यो ठाउँमा चढेर स्टेज देखाएर हामीलाई अप्ठ्यारो भयो भनेर कसैले पनि त्यो आपत्ति देखाउनु भएन। अहिलेसम्म टिनको स्टेजमा चढेर कसैले पनि गाउनु भएको थिएन होला। कमल बिसी टिनको स्टेज जस्तोमा चढेर गाएपछि त्यसलाई मान्छेहरूले यो विपरीत भयो भनेर भन्नुभयो होला। कारण कस्तो भने दर्शकहरूले डिमान्ड गरिसके पछाडि म दर्शकहरूको नजिक गएँ, त्यो टिनको छाप्रोमा पनि दर्शकहरूले नै चढाउनु भयो। किनभने मालदाई तपाईँ धेरै टाढा हुनुभयो, हामी नजिकबाट तपाईँको भिडियो खिच्छौँ। एउटा कुरा के हो भने म मिडिया कर्म, मिडिया पढेर आएको मान्छे हो, म गर्छु पनि देखाउँछु पनि। मेरो आफ्नो एउटा सिद्धान्त भनेको म रियालिटी काम पनि गर्छु। गीत सङ्गीत व्यस्त नै छु। मङ्सिरदेखि अहिलेसम्म 74वटा कार्यक्रमहरू गरेँ मैले। पश्चिम नेपाल बुटोलदेखि उता, पाल्पा बुटोलदेखि उता, मध्यपश्चिम, सुदूरपश्चिम लगायत इन्डिया सबै गरेर मैले मङ्सिरदेखि अहिलेसम्म 74वटा कार्यक्रमहरू गरेँ। अन्जु विश्वकर्मा। हजुर,
टुटेको।
छैन, टुटेको छैन। उहाँ आफ्नो तरिकाले काम गरिरहनु भएको छ, म आफ्नो तरिकाले काम गरिरहेको छु। त्यही हो, सुरुका दिन जस्तो सँगै नभए पनि अहिले अब म मेला महोत्सवमा व्यस्त भएँ, उहाँ अब लाइभ दोहोरी अहिले सिरियलहरू पनि गरिरहनु भएको रहेछ। यो चाहिँ मैले कोहलपुरमा बनाएको अस्ति, योभन्दा अगाडि अलि सानो मसिनो थियो, अब यो चाहिँ मैले अलिकति ठुलो चाहियो भनेर यो मलाई डिजाइन मन पर्यो। एक दिन म यसो सुन पसलमा गएको बेला यो डिजाइन मन परेर मैले ट्याक्कै बनाएको भनौँ न।
स्वागत छ मालदाई।
धेरै धेरै धन्यवाद सम्पूर्ण मिडियालाई, किशोर सरलाई। र 2 महिना पछाडि आज फेरि मिडियाकर्मी साथीहरूसँग भेटघाट भएको छ। यो बिचमा हराइयो भन्दा पनि म पश्चिम नेपालका मेला महोत्सवहरूमा बिजी हुन पुगेँ। यो बिचमा खुसी छु आज भेटघाट हुन पाएको छ।
यो तपाईँको नामबाटै जाउँ न, यो कमेन्टहरू हेर्छौँ, मालदाई कस्तो खालको नाम हो यो?
यो मालदाईको विषयमा त मैले पहिला पनि भनिसकेको छु है। यो मालदाई भनेपछि ठुलदाई मालदाई, कान्छा दाई मालदाई, माइला दाई भनेर भन्न सकिन्छ, तर त्यसलाई मैले छोटकरीमा मालदाई बनाएको। गाउँतिर कथ्य भाषामा एउटा बोलाउँदा ओ मालदाई, माइला दाई चाहिँ सबैले भन्दैन क्या, ठुला दाई भन्दैन क्या मान्छेले, भन्छ
होइन, माइला दाई त ठिक थियो, तर मालदाई
एउटा बोल्ने यस्तो छ,
अर्थको अनर्थ लाग्ने खालको नाम। कमल बिसी त छँदैछ त, पछाडि के को यो मालदाई?
यस्तो छ। अब मान्छेले त्यसलाई अर्थ अनर्थ कसले के लाउँछ, हरेकको सोच्ने आफ्नो दृष्टि हुन्छ, सोच्न सक्ने क्षमता हरेक मान्छेको फरक हुन्छ होइन। तर मैले चाहिँ स्पेसल कस्तो भने यो गाउँघरतिर बोलाउँदा माइलो दाईलाई माइला दाई भनेर बोलाइन्छ, ठुलो दाईलाई ठुला दाई भनेर भनिन्छ, ठुल दाई भनेर छोटकरीमा भनिन्छ नि, त्यसरी नै मालदाई।
त्यो नहटाउने।
त्यो चाहिँ कुनै पनि हालतमा हट्ने चान्स नै भएन नि। अब त झन् मेरो एउटा ब्रान्ड बनिसक्यो कमल बिसी मालदाई भनेर। कमल बिसी माइला दाई भन्दा बरु नमिठो सुन्निएला, कमल बिसी मालदाई भन्दा जे होस् भनौँ न, दर्शक श्रोताहरूले यो नाम चाहिँ मिठो छ है तिम्रो भन्नुहुन्छ, खुसी लाग्छ।
यो पछिल्लो समय चाहिँ तपाईँ कलाभन्दा पनि चर्ती कला बढी देखाउनुहुन्छ भन्ने आरोप पनि छ, त्यस्तै देखिन्छ पनि। के को लागि हो यस्तो खालको यो तपाईँको?
यो हजुरले चर्ती कला कहाँ देखाएको देख्नुभयो?
अनि यो स्टेज हुँदा हुँदै कता होइन के खोरमाथि चढेर गाउँदै गरेको
सुन्नु न, यस्तो छ, होइन त्यो खोर होइन, सुन्नु है। एउटा कुरा के हो भने म दर्शक हो, के अरे म इन्टरटेनर हो, म कलाकार हो है। मैले दर्शकलाई जसरी हुन्छ इन्टरटेन दिने हो। मेरो कारणले कोही चेलीबेटीको चित्त दुख्न भएन, मेरो कारणले कसैको नाकको डाँडी भाँचिनु भएन, मेरो कारणले आयोजकलाई घाटा हुनु भएन। तर मैले गरेको प्रतिभाले, मैले गाएको गीतले, मेरो प्रस्तुतिले सारा दर्शक रमाइरहेको छ भने किन आपत्ति? सुन,
होइन, त्यसको लागि पनि त स्टेज छ। तपाईँ कता त्यो साउन्ड सिस्टम राखेको होइन, त्यस्तो त्यो माथि टिनमाथि चढेर गाउँदै गर्दाखेरि सुरक्षाको हिसाबले पनि चुनौती हुन्छ।
तपाईँ जतिको मान्छेलाई यस्ता कुरा हामीले सिकाउनुपर्छ र?
यस्तो सुन्नु है, त्यो म आफूले पनि ख्याल गरेको हुन्छु। स्टेजमा चढेको बेला जुनसुकै कलाकारको पनि एउटा प्रेसर पनि बढेको हुन्छ। स्टेजमा कसरी हुन्छ दर्शकहरूलाई आफ्नो राम्रो मनोरञ्जन दिउँ, दर्शकहरूलाई आफूप्रति कसरी खिचौँ भन्ने एउटा चाहना हुन्छ होइन। अस्तिको घटनाको एउटा नालीबेली खास के हो भने जो रोल्पा थबङ महोत्सवको त्यति बेला चाहिँ महोत्सव चलिरहेको थियो, मेरो लास्ट प्रस्तुति भइरहेको। अब मेरो पालो आइसके पछाडि म स्टेजमा गएँ। अब मेन स्टेज त मेन ठाउँ अर्को ठाउँ छँदैछ, अनि दर्शकहरूले चाहिँ मेन स्टेज अलिकति टाढा, केही टाढा भनौँ न दर्शकहरूभन्दा, अब ठुलो महोत्सवहरूमा स्टेजहरू अलिकति टाढै बनाइएको हुन्छ नि त, एउटा बार बेरेर। अनि उहाँहरूले चाहिँ दर्शकहरूले मालदाई नजिक आउनु पर्यो, नजिक आउनु पर्यो भनेर मलाई बार बार बोलाइसके पछाडि म तल गएँ। तल गइसके पछाडि चाहिँ त्यहाँ साइडमा कुर्सी थियो, कुर्सी पनि होचो भयो उसरी भन्दा है। र त्यो छेउमा चाहिँ जेनेरेटर राख्ने, जेनेरेटरलाई जो पानी छल्नको लागि, पानी छेक्नको लागि राखिएको एउटा टिन र प्लाइ राखिएको एउटा ऊ थियो भनौँ न, त्यो छाप्रो जस्तै भनौँ कि के भनौँ अब त्यो छानो। अनि त्यो छानोमा चाहिँ मैले आयोजक साथीहरूलाई सोधेँ, के अरे तपाईँहरूलाई अप्ठ्यारो हुँदैन भने चाहिँ म यहाँ माथि चढ्न पाउँछु त, चढ्न सम्भव छ कि छैन भनेर सोधेँ। अनि आयोजक साथीहरूले जो स्वयंसेवकहरूले के भन्नुभयो, सक्नुहुन्छ भन्नुभयो। उहाँहरू 5-7 जना लाएर मलाई माथि चढाइदिनु भयो। त्यो जुन टिनको छानो, अहिलेको भाइरल भाषामा भन्दा चाहिँ टिनको छानो भएको छ त्यो होइन। अनि त्यसमा चाहिँ म चढेँ। चढिसके पछाडि अब स्टेजमा त्यही हो, अब प्रस्तुति दिने बेला अलिकति एउटा जोस आयो, जोसै अनुसार मैले आफ्नो प्रस्तुति दिएँ। दर्शकहरू खुसी हुनुभयो, सबैले भिडियो बनाउनु भयो। त्यहाँ अलिकति भिडियोमा देखिन्छ कि त्यो छानोमा चाहिँ किन चढेको, कतै एक्सिडेन्ट भएको भए, कसैलाई चोट लागेको भए भन्ने हुन्छ। तर म आफै पनि स्टेजमा चढिसके पछाडि संयमित चाहिँ भएको हुन्छु र त्यो टिनको छानोमा चढ्दा पनि म संयमित भएको, टिनको स्टेजमा चढ्दा पनि।
भनेको त्यो कला थियो, चर्ती कला होइन।
होइन, यस्तो हुन्छ, मैले चर्तिकला मात्रै देखाउन जाने मेला महोत्सवमा भएको भए आज 6 महिनादेखि म पश्चिम नेपालका महोत्सवमा व्यस्त हुन्थेन। आयोजकले मलाई एउटा पैसा तिरेर एउटै गाडी 30-40 हजार पहाडी भेटमा बुक गरेर लिनुहुन्छ भने चर्तिकला हेर्नको लागि कमल बिसीलाई बोलाएको होइन। रोल्पा थबङ महोत्सवमा कार्यक्रम भइसके पछाडि फोटो खिच्नेको भिड एउटा भनौँ न, दर्शक उत्तिकै खुसी, आयोजक उत्तिकै खुसी। त्यो दिनसम्म चाहिँ अघिल्लो दिनसम्म पानी परेर त्यहाँ महोत्सव सोचे जस्तो भएको रहेनछ। म गएको दिन 2-4 हजार मान्छेहरू पनि आउनुभयो र एउटा हुन्छ नि त, म आफूलाई पनि थाहा हुन्छ कि दर्शकहरूले मालदाईलाई खोज्नु भएको रहेछ। कार्यक्रम पनि भव्य भयो, कसैले पनि त्यो खालको आपत्ति, मालदाई टिनमा चढे, मालदाई यो ठाउँमा चढेर स्टेज देखाएर हामीलाई अप्ठ्यारो भयो भनेर कसैले पनि त्यहाँ आपत्ति देखाउनु भएन। र 2-3 दिन पछाडि मैले एकैचोटि केही भिडियोबाट कोही कलाकार साथीहरूले भिडियो सेयर गरेको मिडियाहरूमा थाहा पाएँ त्यो आपत्तिको कुराहरू। तर त्यहाँ दर्शकहरू मजाले खुसी हुनुहुन्छ।
तपाईँको दोहोरी प्रतिष्ठानले नै यो चर्ती कला हो उनको भनेर भनिसक्यो। अब
यस्तो छ, एउटा कुरा के हो भने कतिपय कमजोरीहरू कलाकारबाट हुन्छन्, नहुने होइन। मैले सोचेका सबै कुराहरू सही हुन्छन्, मैले गरेका सबै कुराहरू राइट हुन्छन् भनेर म कहिले पनि भन्दिनँ। हामी एउटा कलाकार हो, हामीले गर्दै गर्दा स्टेजमा कहिले कसो त्यो नियमभन्दा विपरीत गइयो होला है। अहिलेसम्म टिनको स्टेजमा चढेर कसैले पनि गाउनु भएको थिएन होला। कमल बिसी टिनको स्टेज जस्तोमा चढेर गाएपछि त्यसलाई मान्छेहरूले यो विपरीत भयो भनेर भन्नुभयो होला। तर मेरो कारणले कोही दर्शकले त्यहाँ असर परेको छ?
होइन नि, त्यो त दुर्घटना हुन सक्थ्यो, हुन सक्ने त धेरै कुरा छन् नि त। स्टेज हुँदा हुँदै तपाईँ अब कता साउन्ड सिस्टम राखेको टिनमाथि गलत गरे भनेर महसुस गर्नु पर्यो कि?
यस्तो हुन्छ सर,
यत्रो धेरै विरोध भइराख्दा पनि अझ मैले के गरेर भन्नु भनेको त मूर्खता हो नि त फेरि तपाईँको।
सुन्नु न, यस्तो के मैले भने नि गलतलाई म स्वीकार्छु, मैले कमी कमजोरी केही गरेँ भने स्वीकार्छु, तर म एउटा सुन्नु न, मैले त्यसरी गलत गरेको जस्तो मलाई लाग्दैन।
तर यो चाहिँ गलत होइन, होइन गलत गलत भने त्यो सम्भावित दुर्घटना जे हुनसक्छ कि तपाईँले मैले मटन खाना खुवाएर तिमीहरूलाई ल्याएको भनेर त्यो खालको शब्द बोल्नु भएको छ, याद छ नि?
यस्तो छ, त्यो त मैले ठट्टै ठट्टामा हाम्रो त्यो जुन स्टेज थामिरहेको साथीहरू हुनुहुन्थ्यो नि, उहाँहरूलाई चाहिँ मैले ठट्टै ठट्टामा चाहिँ साथीहरूले थाम्न सक्नुहुन्छ नि, बिहान त टन्न मटन खाना खानु भएको छ होला नि त साथीहरूले भनेर त्यो स्टेजमा एउटा ठट्टै ठट्टामा बोलेको शब्द हो। अब त्यसलाई अब कतिपयले अहिले इस्यु बनाइरहनु भएको छ होइन। यस्तो छ, यो विषयमा म के भन्छु भने सम्भावित दुर्घटना त मेन स्टेजमा पनि हुँदैन र मेन स्टेज भाँचिएरै पनि मान्छे घाइते भएका कहानीहरू छैनन्।
त्यो भाँच्यो भने तपाईँ घाइते बन्नु होला, तर त्यहाँ त 4-5 जनाले तपाईँलाई होइन मुनिबाट पक्रेको छन्, तपाईँ माथिबाट हल्लिनु भएको छ, त्यो एक किसिमको हल्लाइ फेरि छुट्टै छ, त्यसको कुरै नगरौँ।
यस्तो हो त्यो,
होइन गलत भयो भन्ने त कम्तीमा स्वीकार्नुहोस् न, यतिका क्यामेराले खिचिया छन्, अबदेखि यस्तो काम हुँदैन भन्नुहोस् कि अझै टिनमाथि नै उफ्रिने
होइन यस्तो छ, म आज सुन्नु है, वर्षौँ वर्षदेखि गीत सङ्गीतमा लागिरहेको कलाकार हो है।
कि अझै त्योभन्दा ड्रम
म त्यो एउटा आयोजकले हचुवाको भरमा बोलाएर गएर त्यहाँ टिनमाथि उफ्रिने, यता चढ्ने उता चढ्ने गरेर त्यसरी गरिरहेको कलाकार पनि होइन। कारण कस्तो भने दर्शकहरूले डिमान्ड गरिसके पछाडि म दर्शकहरूको नजिक गएँ, त्यो टिनको छाप्रोमा पनि दर्शकहरूले नै चढाउनु भयो। किनभने मालदाई तपाईँ धेरै टाढा हुनुभयो, हामी नजिकबाट तपाईँको भिडियो खिच्छौँ, सुन्नु है, तपाईँ नबोल्नु,
दर्शकले खाल्टो पनि पसायो भने नि तपाईँ पस्नुहुन्छ।
सुन्नु न, होइन यस्तो हुन्छ, दर्शकलाई मनोरञ्जन दिनको लागि त्यहाँ एज अ दर्शकहरूले मनोरञ्जन खोजिरहनु भएको छ भने मैले उहाँहरूलाई सकेसम्म आफ्नो तर्फबाट चाहिँ
त्यो पनि कुन हदसम्म जाने भन्ने त होला नि। ठिक छ, अब यो प्रसङ्गलाई यहीँ रोकौँ। यो अर्को एउटा, तपाईँ सामाजिक सञ्जालमा यति एक्टिभ हुनुहुन्छ कि आफ्नै बाउलाई पैसा दिएको त्यो पनि गनी गनी बाटोमा के गरेको यस्तो के देखाउनै पर्छ।
यस्तो हुन्छ। एउटा कुरा के सुन्नु सुन्नु, यस्तो हो किशोर सर, मैले त्यो त्यति बेलाको कहानी है, म पश्चिम धनगढीबाट कार्यक्रमबाट फर्किँदै थिएँ, त्यो दिन म घर जान पाइनँ। अनि त्यो दिन मैले एउटा प्लान बनाएँ, मैले बुवा मम्मीको लागि भनेर के अरे गेडागुडी काफल हुन्छ नि, पश्चिम पहाडतिरबाट चाहिँ काफल के के हो त्यो सामानहरू टन्न मह सबै ल्याएर आएको थिएँ। अनि त्यो दिन चाहिँ म घर जान्छु भन्ने प्लान गरेको थिएँ। यता दाङमा एउटा अर्को महोत्सव थियो, त्यो भइसके पछाडि चाहिँ मैले यसो सोच बनाएँ, एउटा सानो भिडियो चाहिँ बनाउँछु है, मैले सधैँ देखाउँदिनँ सर है। अनि त्यो जुन भिडियो छ नि, मैले बाबालाई रोडमै ढोकेको, रोडमै ढोगेर मैले एउटा कोसेली दिएको,
त्यो डिरेक्सन चाहिँ कसको थियो?
त्यो डिरेक्सन मेरो आफ्नै थियो है। अनि एकजना त्यही गाडीको जो मेरो म जुन गाडीमा बसेको थिएँ त्यो साथीले दाइ म भिडियो खिचिदिन्छु नि त भन्नुभयो। अनि हुन्छ म ठ्याक्क जान्छु, म बाबालाई ढोक्छु, म जे हुन्छ पैसा दिन्छु, के गर्छु होइन, त्यो तपाईँले भिडियो रियालिटी हो त्यो, फेरि बना भनेर बनाएको होइन कि मैले त्यो गरेँ, ठ्याक्क बाबालाई ढोक गरेँ, मैले कोसेली दिएँ, बाबालाई केही पैसा पनि दिएँ, आवश्यक पनि थियो। अनि त्यसपछि म निस्केँ, एक हप्ता पछाडि मात्रै म बर्दिया घर गएँ। त्यो भिडियो मैले सामाजिक सञ्जालमा हालेको, राम्रा नराम्रा कमेन्टहरू आए, तर मैले त्यो देखाउनलाई भन्दा पनि मैले जसरी बाबालाई त्यो भिडियोमा ढोगेको छु नि रोडमा, जहाँ भेट्दा पनि मैले बाबालाई रोडमा पनि ढोगेको छु कि
त्योसम्म त ठिकै थियो, तर पैसा नै गनेर चाहिँ
होइन सुन्नु सुन्नु, पैसा त्यत्तिकै त मानौ त्यो पैसा मलाई कसैले दिनुभएको थियो, त्यो पैसा कति हजार छ भने मैले त्यति बेला फ्याट्ट निकालेर गने हो। फेरि रियालिटी कसैले मलाई दिनुभएको थियो, त्यो मैले गन्न पनि पाएको थिएन। बाबालाई यति केही हजार दिनुपर्ने थियो, अलिकति तिरनतारन हुन्छ नि त घरमा आफ्ना व्यक्तिगत कुराहरू होइन, त्यही भएर त्यो मैले त्यहाँ गन्न पुगेको हो होइन। जस्तो मैले भिडियोमा त्यहाँ देखिएको छ, मेरो रियल लाइफ पनि त्यही हो। मैले कुनै देखाउनलाई गर्ने हो। म एउटा कुरा के हो भने म मिडिया कर्म, मिडिया पढेर आएको मान्छे हो, म गर्छु पनि देखाउँछु पनि। मेरो आफ्नो एउटा सिद्धान्त भनेको म रियालिटी काम पनि गर्छु।
त्यही त, तर कति कुरा त फेरि देखाउन नमिल्ने पनि हुन्छ नि। जस्तो तपाईँले गरेको थियो होइन, ढोगेकोसम्म त ठिकै हो, अब आफ्नै बाउलाई पैसा दिएको पनि भिडियो बनाएर हाल्ने भनेर त्यहाँ फिडब्याक पनि पढ्नुभयो होला नि।
यस्तो हुन्छ देखाउन, हजुर यस्तो हुन्छ। अब सबैले एउटा कुरालाई सकारात्मक हिसाबले लिन्छ भन्नु छैन है किशोर सर, सबैले त्यही कुरालाई चाहिँ नराम्रो हिसाबले लिन्छ भन्नु पनि छैन। कतिपयले एउटा कुनै भिडियोमा, त्यो भिडियोमा पनि ए संस्कारी छोरा बाबालाई टक्क भेट्दा ढोग्यो भनेर भन्नुभयो। कतिपयले के भन्नुभयो, आफ्नै बाबुलाई भेट्दा पनि पैसा दिँदा पनि गनेर दिने भन्नुभयो। नेगेटिभ र पोजिटिभ त भयो, तर मैले त्यो कुनै देखाउनलाई गरेको होइन। यसो कहिले पनि त्यसरी मैले भिडियो पनि बनाएको थिएन कि बाबा मम्मीहरूसँग भेट्दा। त्यो दिन चाहिँ मलाई मनदेखि नै लाग्यो कि होइन, आज एउटा कोसेली पनि ल्याएर आएको छु, मह काफल गेडागुडी उता भनौँ न सुदूरपश्चिमबाट 10 केजी थियो कि थोरै पनि थिएन, फेरि यत्रो कालो उसमा के अरे मैले प्याकेट गराएको थिएँ। अनि त्यसपछि बुवा मम्मी त्यति बेला खुसी पनि हुनुभयो होइन। पछि त्यो भिडियो सबैतिर आएछ, ए बाबा मलाई त बाबाले भन्नुभयो कि पहिला बाबा इन्डिया बस्नु भएको, उहाँहरूको साथीहरूले पनि पठाएछन् कि तिमीलाई त माइलाले के अरे बाटामै भेटेर कोसेली दिएछ, त्यो भिडियो त हामीले इन्डियाभरि हेरिरहेछौँ, बुवाका दौतरीहरू के पहिला इन्डिया बसेका दौतरीहरू। त्यो भनेपछि मैले भने बुवा अब त्यो देखाउनलाई गरेको होइन। बाबाले पनि पछि थाहा पाउनु भएछ फेरि, त्यति बेला खिचेको ख्यालै भएन। नर्मल भिडियो त मैले टिकटकहरू घरमा बनाइरहने, तर त्यो चाहिँ मैले त्यसरी बनाएको भन्ने बाबालाई पनि थाहा रहेछ।
ठिक छ, त्यो प्रसङ्ग पनि अब होइन यहीँ रोकौँ। के छ गीत सङ्गीत कतिको व्यस्त हुनुहुन्छ।
गीत सङ्गीत व्यस्त नै छु। मङ्सिरदेखि अहिलेसम्म 74वटा कार्यक्रमहरू गरेँ मैले। पश्चिम नेपाल बुटोलदेखि उता, पाल्पा बुटोलदेखि उता, मध्यपश्चिम, सुदूरपश्चिम लगायत इन्डिया सबै गरेर मैले मङ्सिरदेखि अहिलेसम्म 74वटा कार्यक्रमहरू गरेँ, साना ठुला मेला महोत्सव भनौँ न। र पश्चिमतिर सबैले रुचाइदिनु भएको छ, माया गरिरहनु भएको छ, खुसी लाग्छ। अब गीतहरू यसपछि मेरो नयाँ गीत आउँदैछ, दुईवटा गीतको तयारीमा छु अहिले म। तिजभन्दा अगाडि एउटा जान्छ होला, त्यो भएर त्यही हो। अब सबैभन्दा ठुलो कुरा भनेको हामी कलाकारको लागि मिडियामा आउने कुरा छँदैछ, मिडियामा आउने स्टन्टका कुराहरू छँदैछन्। अब कसैले राम्रो कसैले नराम्रो भन्ने कुरा छँदैछ, तर सकेसम्म राम्रो सिर्जना मार्केटमा दिइराखौँ, सकेसम्म महिनामा एउटा नभए 2-3 महिनामा एउटा भनेर म लागिरहेको छु। अब अहिले राम्रो एउटा गीत हामी तयारीमा छौँ, तपाईँहरू लगभग एक महिनाभित्रमा मेरो नयाँ गीत सुन्न पाउनुहुन्छ, त्यही नै हो।
जस्तो एउटा स्टेज कार्यक्रमको चाहिँ तपाईँले कति लिनुहुन्छ?
यस्तो छ, अब यति नै भनेर सबै ठाउँमा यति रेट भन्ने चाहिँ अहिले मैले बनाएको छैन। रियालिटी आयोजक अनुसार, कार्यक्रम अनुसार राम्रै पाएको छु मैले। पछिल्लो दिनमा कार्यक्रममा हिँड्दा चाहिँ कतिपय आयोजकले नै भन्नुहुन्छ ल यति जति बजेट छ भनेर, कतिपय चाहिँ ल सर यति गरिदिनु होला भनेर आफैले नै भनिन्छ। अब कार्यक्रमको अवस्था हेरेर पनि गर्नुपर्ने हुन्छ।
न्यूनतम
त्यो पनि पारिश्रमिक त्यसरी नखुलाउँ,
त्यो भन्नु मिल्दैन।
त्यो भन्न नमिल्ला, व्यक्तिगत कुरा हो होइन। हामीले अब कतिपय तपाईँ मेरो आयोजक हुनुभयो, हजुरसँग मेरो राम्रो सम्बन्ध छ भने कमलजी यति बजेट छ आइदिनु न, एउटा राम्रो कार्यक्रम गरेका छौँ भनेर हजुरले भन्नुभयो भने हजुरसँगको सम्बन्धले पनि मैले कार्यक्रम गर्नुपर्छ। र कतिपय स्कुलहरूमा हुन्छ, कलेजहरूमा, म पढेकै स्कुलहरूमा मैले कतिपय ठाउँमा सेवा पनि गरेको छु, कतिपयले राम्रो पेमेन्ट पनि गर्नुभएको छ। अब मेला महोत्सवमा, ठुलो महोत्सवमा त राम्रै पाइन्छ होइन, त्यही नै हो।
तपाईँको जोडी हुनुहुन्थ्यो नि, ठ्याक्कै अहिले मैले नाम बिर्सेँ, भनिदिनुहोस् त।
अन्जु विश्वकर्मा हजुर।
टुटेको
छैन, टुटेको छैन, उहाँ आफ्नो तरिकाले काम गरिरहनु भएको छ, म आफ्नो तरिकाले काम गरिरहेको छु। त्यही हो, सुरुका दिन जस्तो सँगै नभए पनि अहिले अब म मेला महोत्सवमा व्यस्त भएँ, उहाँ अब लाइभ दोहोरी अहिले सिरियलहरू पनि गरिरहनु भएको रहेछ।
लगभग पानी बाराबार नै छ भन्ने सुनेको थियौँ।
होइन, त्यस्तो छैन, त्यस्तो छैन, किन त्यस्तो हुनु र होइन। कुनै बेला सँगै एउटा कलाकारिता गरेर उहाँलाई पनि साथ सपोर्ट भयो, मलाई पनि साथ सपोर्ट भयो, राम्रो भयो। र अहिले कस्तो हो भने सधैँ श्रीमान श्रीमती त सधैँ सँगै हुँदैन भने, हामी त एउटा साङ्गीतिक जोडी हो, कलाकार हो होइन। त्यो कारणले उहाँले अहिले राम्रो गरिरहनु भएको छ, म पनि उहाँको भिडियोहरू हेरिरहेको हुन्छु, म पनि आफ्नै काममा व्यस्त छु। आफ्नो तरिकाले जिउन पनि पाउनुपर्छ, सधैँ मसँगै जोडिएर मात्रै पनि हुँदैन होइन र ल भन्नु त। त्यो कारणले गर्दा अहिले चाहिँ म खुसी छु, हामी आफ्नो तरिकाले गरिरहेछौँ। म मेला महोत्सवमा व्यस्त छु, उहाँ चाहिँ अब अन्य लाइभ दोहोरी अरू गीतहरूमा व्यस्त हुनुहुन्छ, त्यही नै हो।
जस्तो अन्जुको नाम लिँदाखेरि कमल बिसीले चाहिँ प्रयोग गर्यो अथवा भनौँ आफू चिनिनुको लागि चाहिँ होइन अन्जुको प्रयोग गर्यो र पहिला त कसले चिन्थ्यो र अचेल अन्जुको नामले चिनेर धेरै फुर्ती लाउँछ यसले भनेर कमेन्ट पढ्छौँ क्या हामी।
यस्तो छ, यो संसारमा जति पनि एउटा नाम होस्, जति पनि बिजनेसम्यान होस्, कसैसँग जोडिएर चल्ने हो सर। तपाईँ पनि काठमाडौँ आउँदा कोही न कोही पत्रकारलाई समातेरै, कोही न कोही एउटा मलाई सपोर्ट हुन्छ भन्ने मान्छेलाई समातेरै हजुर यहाँ हुनुहुन्छ।
तपाईँको हकमा त्यो हो र तपाईँ अन्जुकै कारण चिनिएको हो र होइन?
नै यस्तो छ,
किनभने त्यो प्रतिक्रिया त तपाईँले पनि पढ्नुहुन्छ होला होइन?
पढ्छु म, भन्दैछु, जोड्दैछु मैले। त्यो कारणले कुनै न कुनै व्यक्तिसँग जोडिएर नै मान्छेको भविष्य बन्ने हो, साथ सपोर्ट भएरै है। त्यो बेला अन्जुलाई मेरो साथ चाहिएको थियो, मलाई अन्जुको साथ चाहिएको थियो, अन्जुलाई पनि मेरो साथ चाहियो र हामी दुवैजना मिडियामा आयौँ, दुवैजनाको गीतहरू चल्यो, दुवैजनाका हरेक क्रियाकलापहरू रुचाइयो। अब हामीले गरेको जुन त्यो एउटा पञ्चेबाजा सुटिङलाई पनि सबैले रुचाइदिनु भयो र त्यो भन्दै गर्दा अन्जुकै कारणले मात्रै कमल बिसी चलेको भन्ने पनि होइन र कमल बिसीकै कारणले मात्रै पनि अन्जु चलेको भन्न मिल्दैन। सपोर्ट चाहिँ हो, कुनै बेला एउटा सपोर्ट त चाहियो, गरियो, तर अहिले अन्जुले आफ्नो तरिकाले मेहनत गरिरहनु भएको छ, अन्जु चलिरहनु भएको छ हो। सधैँ कमल बिसीको सपोर्ट त चाहिएन नि त, कुनै एउटा फेजमा चाहिएको थियो। अहिले मैले मेला महोत्सवहरू खाइरहेको छु, अन्जुलाई पछाडि लाएर मात्रै त खाएको होइन नि, आफ्नै तरिकाले खाइरहेको छु मैले मेला महोत्सवहरू भने। कुनै एउटा समयमा साथ सपोर्ट चाहियो, त्यति बेला हामीहरू सँगै थियौँ, अन्जुले मलाई चलाइन्, मैले अन्जुलाई चलाएँ, तर अहिले हामी आफ्नो तरिकाले गरिरहेका छौँ र सधैँ चाहिँ अन्जुकै कारणले कमल बिसी चल्यो भनेर पनि भन्न मिल्दैन सधैँ चाहिँ है। र मेरै कारणले अन्जु चल्यो, अन्जुकै कारणले म चलेँ भनेर सधैँ भनिरहन चाहिँ मिल्दैन। त्यही नै हो मैले भन्नु चाहिँ।
भनेको सहकार्य भयो, र दुईजनालाई नै प्लस पोइन्ट भयो।
प्लस भयो, दुवैजनालाई प्लस भयो, दुवैजनालाई फाइदा भयो, एउटा करियरमा पनि दुवैजनालाई सपोर्ट भयो होइन। त्यो नाम जोडिदिनु उसको कारणले उसलाई साथ भयो, उसको जोडी उसँग मिल्छ भनेर भन्नु पोजिटिभ हो। तर कारण कस्तो भने सधैँ त्यही कुरा दोहोऱ्याइरहन पनि जरुरी हुँदैन होइन। अब त्यही कुरा सधैँ गरिराख्न पनि हामीलाई आवश्यक पनि हुँदैन होइन र।
एक समय त बिहेकै चर्चा थियो होइन?
बिहे त मैले तपाईँलाई भनेँ नि त, एउटा हामीले म्युजिक भिडियोको तयारी गरेका थियौँ। म्युजिक भिडियोको तयारी सँगसँगै हामीले अब म्युजिक भिडियो पनि गऱ्यौँ, सबैले रुचाइदिनु पनि भयो होइन। त्यही नै हो, त्यो एउटा स्टोरी थियो, कथा थियो, त्यही नै हो।
ठिक छ, अब तपाईँको नयाँ गीत आउँदैछ, सुनौ न।
नयाँ गीत त सुनाउनु मिल्दैन हजुर,
आइसके पछाडि हो डाइरेक्ट थोरै गुनगुनाउने।
आइसके पछाडि नयाँ गीत पहिला यस्तो छ, पहिलाको जस्तो त्यो नयाँ गीत सुनाउन मिल्ने अवस्था पनि छैन अहिले होइन, सुनाउन मिल्दैन। तर म यो मेरो डोरी बाटेरमा चाहिँ यो मलाई जुन अहिले टिनको स्टेजमा चढ्यो भनेर जुन राम्रा नराम्रा ऊ कोसेलीहरू आइरहेछन् नि, यो विषयमा मैले एउटा टुक्का बनाएको छु। अब मार्केटमा तालीगाली आइरहेको बेला दुःख लाग्छ टेन्सन दिँदा, गाली खाइयो टिनमाथि उफ्रिँदा है त, यो म डोरी बाटेर भाकामा गाउँछु। दुःख लाग्छ टेन्सन दिँदा, गाली खाइयो टिनमाथि उफ्रिँदा, डोरी बाटेर जान्छेउ र मायालु डाँडै काटेर, जान्छेउ र मायालु डाँडै काटेर, गाली खाइयो टिनमाथि उफ्रिँदा। यो म अघि आउँदै गर्दा कोटेश्वरमा बनाएको शब्द हो। मेरो मनले नै भनौँ न, आज मान्छेले तिता मिठा कुराहरू गरिरहँदा एउटा गीतको टुक्काबाटै भन्छु भनेर मैले यो शब्द बनाएको।
यो तपाईँ पनि आफै मिडियामा काम गरेको मान्छे होइन, मिडियामा आएका तपाईँको क्रिटिसाइज भनौँ न, तपाईँको विषयमा विभिन्न टिका टिप्पणी भइराख्दाखेरि एउटा भिडियो तपाईँले सेयर गर्नुभएको रहेछ, मेरा समर्थक भाइले मलाई यस्तो राम्रो समर्थन गर्नुभयो भनेर, फेरि त्यहाँ चाहिँ मुख छाडिएको रहेछ। तपाईँ त राष्ट्रको गहना, कलाकार, के सेयर गर्न हुन्छ के हुँदैन यति सामान्य ज्ञान पनि छैन तपाईँमा।
कस्तो भन्नाले
तपाईँले भिडियो जुन सेयर गर्नुभएको छ नि, त्यहाँ के शब्द बोलिएको छ थाहा छ?
त्यो मैले पुरै चाहिँ हेरिनँ होइन। त्यो चाहिँ कस्तो भने मेरो एउटा अन्धभक्त समर्थकले, जो फ्यानले चाहिँ एउटा भिडियो मलाई पठाउनु भएको थियो, यो सेयर गरिदिनु दाइ भनेर होइन। त्यो मालदाइले के नराम्रो गर्नुभएको छ र स्टेजमा दर्शकलाई मनोरञ्जन दिनुभएको छ, तपाईँहरूलाई के को भन्नाले टाउको दुखाइ भयो र भनेर भनेको भिडियो मलाई पठाउनु भएको थियो। मैले त्यो पुरै चाहिँ झ्याप्पै हेरिनँ होइन।
भनेपछि त्यहाँ पछाडि चाहिँ अलिक त्यस्तै भिडियो भए पनि तपाईँले चाहिँ सेयर गर्नुहुने रहेछ।
यस्तो छ, मैले आज दिउँसो चाहिँ उहाँले पठाउनु भयो, त्यो पठाएपछि अनि दाइ यो मैले तपाईँको बारेमा बोलेको छु, हजुरलाई अलिकति प्लस हुने गरेर बोलेको छु, भिडियो चाहिँ सेयर गरिदिनु भनेर मलाई पठाउनु भएको थियो। मैले सेयर गरेँ। अब त्यसमा अरू डिटेल चाहिँ
एकचोटि हेर्न मिल्छ यहाँ?
मैले छोडिदिनु अहिले।
ल अब के छ त यो? तपाईँ पछिल्लो समय नि चर्चाको भोगी भएको हो कि हामीलाई देख्नेलाई त्यस्तो लागेको हो कि के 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 गरिरहेको देखिन्छ कि तपाईँ आफैमा मेहनत गरेर होइन, एक किसिमको सिर्जना चाहिँ गरेर सृजनशील मान्छे यो सब गर्नुपर्छ र स्टन्टबाजी?
मैले कहाँ स्टन्ट गरेर म महोत्सवमा हिँडिरहेको छु, त्यो टिनमा भनौँ न त्यो टिनवाला स्टेजमा चढेको भिडियो भाइरल हुन्छ भने मेरो गल्ती हो र? मैले सिर्जना गरिरहेको छु, महोत्सवमा हिँडिरहेको छु। कलाकारको धर्म भनेको महोत्सवमा हिँड्ने होइन, दर्शकलाई मनोरञ्जन दिने होइन। म कहाँ स्टन्टतिर लागिरहेको छु र? म गाउँघरतिर जे पाए त्यो भिडियो बनाउन हिँडेको छु र? म कलाकार हो, मिडिया कर्मबाट छिरेको कलाकार भएको हिसाबले बुढो कोही प्रतिभावान मान्छे देख्छु भने म भिडियो बनाउँछु। पर्यटकीय हरेक ठाउँहरूको म भिडियो बनाउँछु। कुनै कलाकारले बनाएको देख्नु भएको छ? हरेक ठाउँमा जाँदा पालिकाहरूले कोर्डिनेसन गरेर मलाई भिडियो बनाउन लाउनुहुन्छ। भनौँ न जुम्ला जाँदा पनि रारा जुम्लाका विभिन्न ती मार्सी चामलको उत्पादन भएका ठाउँका मैले भिडियो बनाएको छु। 15 सेकेन्डको भए पनि मेरो रिल्समा मिलियन भ्युज पुगेको छ कि भने त्यो स्टन हो, समाजकै लागि गरिरहेको छु नि मैले। आजभन्दा 20-30 वर्ष अगाडि हिट भएको कलाकार आज बाँके बर्दियामा भनौँ न एकदम नाजुक अवस्था भएर बसिरहेको कलाकारका भिडियोहरू मैले बनाइदिन्छु। परेको खण्डमा म सेवा पनि गर्छु, दुई पैसो व्यक्तिगत हिसाबले सपोर्ट पनि गर्छु, कसैबाट उठाएर होइन फेरि भने त्यो स्टन हो। हरेक मान्छेमा आफ्नो विचार हुन्छ, हरेक मान्छेले सोच्ने दृष्टि हुन्छ हेर्नु है। किनभने म जहिले पनि मिडिया कर्मबाट छिरेको भनेर किन भन्छु भन्दा मिडिया कर्मले मलाई दुई कुरा सिकाएको छ। कलाकार भएर आज म गीत मात्र गाएर हिँड्दिनँ कि 5W1H को सूत्र मैले पढाएको छु र मिडिया कर्ममा लागिसके पछाडि समाजलाई के के दिनुपर्छ भन्ने कुरा मिडियाबाटै सिकायो मैले। आज कलाकारिता गरेर टिनको छाप्रा उफ्रियो मालदाई, यो गर्यो त्यो गर्यो भनेर भन्न मात्रै मिल्दैन।
ल हामी लगभग अन्तिममा छौँ। के छ यो चस्माको मूल्य भनिदिनुहोस्।
चस्माको मूल्य है, यो चाहिँ आज बानेश्वरमा किनेको चस्मा हो।
तपाईँ अलिक चिटिक्क परेर हिँड्नुहुन्छ, चट्ट चुट्ट दारी जुङ्गा होइन, ह्यान्डसम गुड लुकिङ। के छ त सपिङमा कतिको
यस्तो छ, म सपिङमा खर्च चाहिँ गर्छु है। म फेरि यस्तो छ, कपडाहरू मलाई फ्याट्ट मन पर्नु पर्यो र चट्ट मेरो शरीर पनि धेरै हाइटी पनि छैन होइन, मलाई चाहिँ फिटिङ कपडा मनपर्छ जे पनि, र अलिकति मिलाउन चाहिँ मिलाउँछु म। बिहान हिँड्ने बेला 1 घन्टा लाग्छ मलाई कपडाहरू बनाउनु, यो सुहायो कि भएन, अर्को सुहाएन भने च्याप्प खोलेर फालिदिन्छु फेरि होइन। यो चस्मा चाहिँ आज बानेश्वरमा किनेको हो, किनेको पनि 2.5 घन्टा पनि भएको छैन। यसको मूल्य भनौँ, मूल्य नभनौँ भन्ने, यो त्यति महँगो होइन, 2500 को चस्मा हो।
भन्नु न, के हुन्छ यो हातको सलमान खान ब्रासलेट,
यो चाहिँ मैले कोहलपुरमा बनाएको अस्ति। योभन्दा अगाडि अलि सानो मसिनो थियो, अब यो चाहिँ मैले अलिकति ठुलो चाहियो भनेर यो मलाई डिजाइन मन पर्यो। एक दिन म यसो सुन पसलमा गएको बेला यो डिजाइन मन परेर मैले ट्याक्कै बनाएको भनौँ न।
अन्जुको गिफ्ट भन्ने नि सुनेको थियो हो, त्यो हातको कति।
के चाहिँ होइन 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 होइन, अन्जुको गिफ्ट होइन।
ल अरू केही छन् भने
अब मालदाईको जस्तो यो बिहेको कुरा पनि चर्चा कहिले गर्नुहुन्छ भन्ने पनि छ, यो के छ?
ए बिहेको कुरा है, बिहेको कुरा यस्तो छ होइन होइन होइन, यस्तो छ, 16 16 वर्ष,
भयो नि होइन, उमेर पनि भनौँ न पहिला। दुना कि तिहाँ हो।
अब 16 वर्षको मालदाई हो होइन,
फेरि तपाईँले खोज्ने चाहिँ सोह्रकै हो होइन, तर तपाईँ चाहिँ सोह्रको होइन भन्ने मलाई ढुक्क छु है म।
त्यो कारणले गर्दा यस्तो छ। विवाह चाहिँ गर्ने हो होइन, अब सोच बनाइरहेको छु। कस्तो हुन्छ भने हरेक कुराको समय आउँछ होइन, ल भन्नु त
तपाईँको त समय गयो त अनि कहाँ आउँछ भने।
कहाँ जानु समय। एउटा कुरा के हुन्छ भने व्यक्तिगत एउटा जिन्दगीमा हरेक मान्छेले यो पछि त्यो गरौँला, त्यो पछि त्यो गरौँला भन्ने हुन्छ है। आज म यत्रो 12-14 वर्ष गीत सङ्गीतमा लागेर आज मालदाई भनेर दुईजना मान्छेले पत्याइदिने, मेला महोत्सवमा बोलाउने र भनौँ न गरेका सिर्जना पनि रुचाइदिने भइयो। अब अलिकति मेरो केही सपना त छ नि, यसो घर, यसो गाडी, त्यसपछि टक्क बिहा गरौँ, टक्क गाडीमा साइडमा बुढी होस्, यतापट्टि बच्चा होस्।
उडी छुनु के देख्नु सपना, उडी छुनु चन्द्र एक भने जस्तै हो कि?
होइन न, यस्तो छ, हामी एउटा गाउँको सामान्य मान्छे होइन।
हो
हजुरको घरमा पनि जमानामा बाथरुमै थिएन होला, टोइलेटै थिएन होला। हामी सुन्नु न मेरो कुरा सुन्नु, होइन न, त्यो अवस्थाबाट आएको मान्छे हामी आज यो स्थानसम्म त आएका छौँ नि।
त्यही त, त्यो त बिहे पछाडि पनि हुन्छ नि भन्न खोजेको के,
मैले पनि केही प्रोपर्टीहरू जोडेको छु होइन। अब चाहिँ मेरो एउटा कस्तो हुन्छ भने मेरो विवाहको लागि मैले तयारी गर्ने हो नि त। हजुरले सुन्नु न, हजुरले मात्रै टाउको दुखाएर मेरो फ्यान सर्कलले मात्र मालदाई बिहा गर्नु बिहा गर्नु मात्रै भनेर त हुँदैन नि त।
तत्काल नगर्ने
मेरो विवाहको लागि मैले चिन्ता लिने हो। बिहा गरिसके पछाडि कसरी सेटल हुन सक्छु, कहिले बिहा गर्ने, कोलाई बिहा गर्ने भन्ने कुरा त मेरो आफ्नो अधिकारको कुरा हो नि त।
भनेको गर्लफ्रेन्ड पनि छैन अहिलेसम्म?
गर्लफ्रेन्ड छैन, छैन,
छ अहिलेसम्म छैन।
छैन, गर्लफ्रेन्ड छैन भन्ने मेरो गीत पनि छ एउटा, ह्यान्डसम छु गर्लफ्रेन्ड छैन, बाइक छ हेलमेट छैन।
हाम्रो दुर्गा प्रसाईले भन्नुहुन्थ्यो क्या, गनाउने बोको भनेर, त्यस्तो कतै त केही होइन नि।
होइन, त्यस्तो केही पनि होइन। म एउटा चेलीबेटीहरूलाई सम्मान गर्छु भनौँ, केटीहरूलाई धेरै सम्मान गर्छु। केटी मन पऱ्यो भने म तपाईँ कति राम्री भनेर भनिदिन्छु, हुन्छ नि त। कहिले मेला महोत्सवतिर जाँदा कोही राम्रो डान्सरहरू भेटिनुहुन्छ, कोही फ्यानहरूमा पनि कि दर्शकहरूमा पनि टक्क एकचोटिमै नजर जान्छ होइन, अनि टक्क उहाँहरू सेल्फी खिच्न आउनुभयो भने तपाईँ कस्तो राम्री है, तपाईँ कस्तो मन पऱ्यो है भनिदिन्छु कि म त्यसरी नै डाइरेक्टली thank you भन्छन्। कसैलाई चाहिँ राम्री लाग्यो भनेर पनि भनिन्छ होइन। कसैसँग फेरि पनि सम्पर्क भयो।
कहाँ तपाईँले फोन नम्बर लिएर फोन गर्नुहुन्छ, घुम्नुहुन्छ भन्ने हामीले सुनेका छौँ, नढाँट्नुहोस् न।
त्यस्तो हुँदैन, त्यस्तो कहिले पनि हुँदैन होइन। त्यो त एउटा
फ्यानहरूसँग तपाईँको प्रेम कहानी खुल्दैछ बिस्तारो भन्ने सुनेको थियौँ कि
छैन, छैन, त्यस्तो केही पनि छैन, त्यस्तो केही पनि छैन। कार्यक्रममा गइन्छ, आफ्नो प्रस्तुति दिइन्छ, आइन्छ। अब कसैले आफूलाई हामीलाई मन पराउनुहुन्छ, कसैलाई अब दर्शकहरूलाई मन पराइन्छ होइन। कोही अब त्यहीँ आएको अन्य व्यक्तिहरू पनि राम्रो लाग्छ। एउटा म केटा हो, केटी मन पराइहाल्छु,
कुदृष्टि चाहिँ छँदैछ,
त्यस्तो कहिले पनि हुँदैन।
मन पराइन्छ भनेको चाहिँ के त अनि?
त्यो सुन्नु न, त्यो म छोरा मान्छे हो, विपरीत लिङ्गीप्रति मेरो आकर्षण हुँदैन।
त्यही त कुदृष्टि भन्छ त त्यसलाई।
त्यसलाई कुदृष्टि भन्दैन, त्यसलाई कुदृष्टि भन्दैन। कुदृष्टि भनेको नराम्रो नियतले कसैलाई चाहिँ नराम्रो व्यवहार गर्नु नै कुदृष्टि हो मेरो विचारमा।
अनि तपाईँले लिङ्गको कुरा गर्नुभयो नि त त्यही भएर।
होइन होइन, म छोरा मान्छे हो, कोही छोरी मान्छे, कोही भनौँ न लेडिज राम्रो लागेर तपाईँ कस्तो राम्री हुनुहुँदो रहेछ भनेर मैले भन्न पाएँ क्या। केटी राम्री हुने भनेको नै केटाले राम्रो भनिदियोस्, म कति ब्युटिफुल। र
अन्तिममा केही?
अन्तिममा सबै कुरा आइसकेको छ, यही नै हो है। नेपाली श्रोताहरूले माया गरिरहनु भएको छ, दर्शकहरूले माया गरिरहनु भएको छ, सधैँ माया दिनुहोला, यही नै हो। हामी तपाईँहरूको एउटा मायाको भोका हुन्छौँ कलाकारहरू। हाम्रा तिता मिठा कुराहरू आइरहेका बेला नजिकको फ्यानहरूलाई चित्त दुख्न सक्छ। कतिपय ठाउँमा मैले पनि केही कुरा बाटो गुमाएको हुन सक्छु, बाटो बिराएको हुन सक्छु, त्यो मानेमा मलाई माफ दिनुहोला। हजुरहरूले नै बनाएको कलाकार हो हामी है। सबै कुरा सही लाग्छ लाग्न चाहिँ, तर कहिले कसो बाटो बिराइएको नै पनि हुन्छ। मैले पनि केही कमी कमजोरीहरू गरेको हुन सक्छु, त्यसमा मेरो फ्यान, मेरो शुभचिन्तक, मेरो इष्टमित्रहरूलाई असर परेको खण्डमा क्षमा भन्छु म। किनभने म आज मात्रै गीत सङ्गीतमा लागेर 2-4 वर्ष मेला महोत्सव पाएर कमाएर खाने भनेर आएको होइन। गीत सङ्गीतमा वर्षौँ वर्ष टिकौँ, नेपाली दोहोरी गीत सङ्गीतलाई विदेशका भनौँ न के अरे ती बारहरूमा पनि बजाउन सकौँ, नेपाली एउटा मौलिक गीत सङ्गीतलाई विदेशी भूमिमा पनि चिनाउन सकौँ। हाम्रो चाहना यसरी हामी अगाडि बढिरहेछौँ, यही नै हो। हस्।